हामी चाहिँ के अरे ठिङ्गन लम के एउटा ठिङ्गनमा एउटा चर्चित ठाउँ छ, हामी त्यहाँ जाँदैछौँ। अहिले हटियाबाट निक्ल्यो, अहिले 9 बजेर ठ्याक्कै 8 मिनट। अब हेरौँ बाटोमा के कस्तो हुन्छ। खाजासाजा बोकिसक्यो, नास्ता पानी जोगाड सोगाड सब लिइसक्यो, कोठा सोटा सुट्टा पनि आइसक्यो। विशाल ओइ लाइटर लियो, लाइटर अगाडि गएर।
सिमेन्ट फ्याक्ट्री कि हेर्न
यो चाहिँ हेटौँडाको चर्चित शिवम सिमेन्ट फ्याक्ट्री।
तो यो सस्ता महँगो।
अनि अलि महँगो पनि छ अहिले।
लटरम्सोर होइन, हामी चाहिँ अहिले ट्याक्कै हामी कहाँ हो भन्दाखेरि शिखर कटेरी भन्दा हल्का माथि हो होइन।
मेरो
सगत भाइ पुरै, हामी म पनि पुरै बिजोगमै छु होइन।
उनीहरू त लास्टै ढिला आयो। खै ऐना हेरिदिउँ न, खै कस्तो देखाएको रहेछ अलि यस्तो गरिदिनु त।
स्पेसल।
ठिकै जागलमको चम्का
केटाहरू नभनेको लास्ट बिजोग भइसक्यो। सगत भाइ नाच्दैन एकचोटि यस्तो ओइ छम्म छम्म नाचिदेऊ कमर भाँचिदेऊ।
बजरङ दोस्तले खिचेकै राम्रो फोटो।
हामी चाहिँ अब गढी आइपुग्न लागिसक्यो होइन। होइन भाइ, गढी आइपुग्न लाग्यो नि त। यहाँ माथि फर्किँदाखेरि यहाँ माथि गुम्बा छिर्नुपर्छ है। हल्का बेलुका बेलुका भयो भने के भयो पुरै यहाँ चाहिँ हुस्सो र कुहिरो लगाएर केही बाटो अन्धो देखिरहेछ। अपलोड यो अपलोड, ओ my God, बिस्तारै बिस्तारै। फाइनली केटामा हामी गढी आइपुग्यो होइन। केटा हो गढीको त्यो यो हो होइन, त्यो चाहिँ गढी आइपुग्यो है केटा हो, गढी आइपुग्यो है गढी। मकवानपुर गढी यहाँ माथि, त्यो माथिको क्या?
त्यहाँबाट चढ्नुपर्छ।
अँ त्यहाँबाट चढेर माथि पुग्नु पर्थ्यो। केटाहरू
काका लास्ट ए
के भयो भाइ?
पर्खेको नि त।
मूत्र विसर्जन।
हामी त पर्खेको बसेको। जाऊँ जाऊँ हिँड्नु।
ल
हिँड्नु हिँड्नु हिँडो हिँडो।
जाउँ जाउँ।
ब्याग गाह्रो होला, अगाडि राख्नु देऊ न।
सर भाइले मलाई कति माया गर्छ यार।
है अहिले उकालो आएको।
हाँ?
हिँड्ने बेला आएछ।
के अरे?
हिँड्ने बेला आएछ।
त्यत्रो म बोक्दैन।
मलाई चाहिँ बोक्नु पर्ला, ब्याग बोकिहाल्छु।
हाँ?
म ब्याग बोक्छु, तपाईँ मलाई बोक्नु क्या।
ल।
सिमेन्ट फ्याक्ट्री त बारबेट गर्नु न त यस्तो पाहाडमा के को बारबेट गर्नु?
यक्सिएमजे हो, यो मसला फ्याक्ट्री हो क्या।
के को कस्तो मसला मतलब?
अँ, यो के अरे?
सिमेन्ट।
मसला कि मसला ढलान गर्दैन त्यो मसला चाहिँ बन्छ क्या।
यहाँबाट
त्यस्तै लाखा अब खै के हो।
ए, यहाँबाट।
हो।
दाइ के को फ्याक्ट्री हौ?
ए कत्रो फ्याक्ट्री पनि।
के भनेको ढिलो मान्छे?
फाइनली केटा हो, हामी आइपुग्यौँ म्याचिस।
बिल्कुल बिल्कुल भन्दिनँ।
बिल्कुल आइपुग्यो हामी सगत भाइ फाइनली।
खरेल भन्ज्याङबाट यता भित्र लाग्नु पर्ने रहेछ।
यो चाहिँ भ्लग नम्बर 3 हो है गाइस।
भ्लगर गर्नुपर्छ, भ्लगर हो है। ए अफरोड
सगत भाइको राइडिङ हेरौँ है आज।
हेर्नु न त। अलिकति मिहित दियो गाइस। लटरम्मेश्वर महादेव जय शिवशङ्कर कैलाशपति भोलेनाथ की।
लाग्यो मलाई।
सरी, कहिलेकाहीँ यस्तो सानोतिनो गल्ती भइरहन्छ।
केटाहरू रोक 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 केटाहरूलाई सँगै लिएर जाउँ नि, बाटो यस्तो छ। फाइनली केटा सगत भाइ पोते एउटा।
यहाँसम्म उडेको बाइक यहाँ कस्तो खिच्नु आएको भए ट्र्याक्टर नै जान्थ्यो यार।
कहाँ होइन होला है काका,
यो बाइक यस्तो डेन्जर उडेर यस्तो यस्तो भइरहेको के
कस्तो रे भनेको भाइ हाम्रो भ्लगमा एकचोटि कसरी
होइन, यस्तो उडेको के, उडेको यस्तो गरेर होइन।
कसरी रे
खै ट्र्याक्टरभन्दा कम थिएन साँच्ची नै के भने पचाउँदैन।
कस्तो हो काका, हो कि होइन उडेको हो कि होइन?
एउटा ल्याउ त, अहिले आएन।
ए
ए कालो भएर होला
यो चाहिँ स्पेसल होइन, यो भ्लग चाहिँ स्पेसल विवेक दाईको लागि हो है फेरि केटा।
होइन। अँ
बदन दोस्त कस्तो फिल भइरह?
विवेक दाई पनि आउनु पर्यो यो ठाउँमा होइन। लास्टै रमाइलो छ विवेक दाई।
फेरि एकचोटि ल
अँ लास्टै रमाइलो छ, तपाईँ घुम्ने ठाउँ हो यो।
विवेक दाईलाई डिस हानिदिउँ न त एकचोटि।
बेसी हान्नु आउँदैन यार, के भन्नु अब यार। कसलाई
क्या दामी दामी घर रहेछ नि यता त यार,
बाटो यस्तै होला होइन?
कस्तो ब्लाउर आएको आएको अरे बा दर्शन।
हुलफुल बन्द होला कि?
फाइनली हामी चाहिँ प्योर गाउँमा आयौँ होइन।
ए चल्ला झन्डै चल्ला मरे।
झन्डै हामी चाहिँ 100 रुपियाँ हान्थ्यो,
100 रुपियाँमा त चल्ला हुन्थ्यो, चल्लाको सन्तान हुन्थ्यो, अन्डा पार्थ्यो। अनि कहाँ 100 रुपियाँले मान्छ?
15,000 20,000 पनि माग्छ।
दुःख दिनमा 1000 रुपियाँ छ, 500 1000 बनेको छ पहरा यो छाती मेरो बगेको छ
यो छाती मेरो
यहाँ बजाउँदै हिँड्नुपर्छ कि
धारा
होइन होइन अहिले म माथि गएर
रगतमा मेरो पथरोमा जन्म। दिदी लटरम्मेश्वर, लटरम्मेश्वर ठिकै हो। म झुक्दैन झुक्ने नेपालको छोरो।
म झुक्कुँदै विशाल भाइ ल गाइदेऊ न।
जाने बाटोको चढाइ सुरु हुँदैछ, अलि टाढै छ, पुरै यता घामै लाग्दैन जस्तो छ। लाग्दैन। फोटो हानिदिउँ सरकार तिमीले एउटा।
यो बाटो त्यहाँनिर तल बाइक राखेर हामी यहाँनिर आएको हिँडेर है।
केटा आउनु पऱ्यो क्या छिटो।
धेरै गाह्रो हुन्छ क्या अरे यहाँ हिँड्न त।
ठाउँ छ यार, अब भिडियो गर्न सक्दैन है गाडी। तिमी भन्दा नि म खतम हो।
त्यही नभने त यार मैले बोकेर लाने भनेन।
यस्तो छ भने के डिबा टाँस्ने ठाउँ चाहिँ रहेछ। म
खोइ
पानी त यो पो लागिरहेको
हेलो आऊ छिटो, मुटु निक्लिन्छ क्या हो यार बाहिर। किरा यार खतरावाला, खतरावाला किरा यार। यहाँ हेर न,
बाटो त बहुत
यति मात्र हो कि अझ बाँकी हो कि? मुख सुक्दैन अरे यस्तो बाटोमा चक्लेट खाएर हिँड्नु भयो दाइले भनेको। @सफल दुधराज। सक्दैन क्या हो हिँड्नलाई। जय शम्भो शिवशङ्कर भोलेनाथ कैलाशपति, मैले त्यहाँसम्म तानेर लैजानु। हे भोलेनाथ, तपाईँको जट्टामा मलाई तानेर लानु त्यहाँसम्म। सकेन मैले अब भिडियो बनाइदिनु।
ल बाटो अलिकति अप्ठ्यारो छ, त्यही पनि केटाहरू नै छौँ, गर्लफ्रेन्ड लिएर आएन कसैले, टेन्सनको कुरा होइन।
के गर्ने यार, हामी सिङ्गल रक
हो कि होइन सर? अब गर्लफ्रेन्ड लिएर अब गर्लफ्रेन्ड बसौँ बसौँ भन्दा भन्दा 2 घन्टाको बाटो 4 घन्टा लाउँथ्यो।
एकदम नहुने कुरो हो क्या।
जोस् अहिलेसम्म त इन्टरटेन भइरहेको, कहाँ गएर ढल्ने हो थाहा छैन। कति टाढा छ यहाँबाट, कति टाढा होला?
1 घन्टा 20 मिनट लाग्ला।
ल ल जोस् कोही कोही आउँदैछन्, कोही कोही जाँदैछन्। यहाँ चाहिँ घामै लाग्दैन क्यारे यार सरकार। डाँडामाथिको बादल पारी आइपुग्यो,
मैले यस्तो ठाउँमा घर भयो भने यस्तो दामी लाग्छ कस्तो फ्रीमा बस्नु पाउँथ्यो क्या, कसैको दाल हुँदैन होइन।
सही हो नि। ल यस्तो हान्ने घर पनि निकाल्दाखेरि सरकार। हाम्रो हिरो चाहिँ यता हो मेन होइन। कस्तो लागिरहेको छ विशाल भाइ?
बिरालो बिरालो चाहिँ निक्लिनु खोजिरहेको।
डेटोल लौ हाततिर, जुका लाग्दैन कि।
कस्तो लागिरहेको छ सरकार?
ए त्यसरी सबै हाततिर खुट्टातिर
ल ठिक हुनु पर्यो।
लोध हिँड्नुपर्ने रहेछ हिँड्नु चाहिँ।
डेटोल हाततिर माथिसम्म लाउ ल, जुका लाग्छ। ए फुक्किने
केटा टेटो लाउनु भयो उहाँ है।
डेटोल यहाँनिर जुका लाग्दैन कि।
ठिक छ।
उता तलतिर बढायो भने हुने रहेछ। भिडियो बनाउँदा बनाउँदा चिप्लिन्छ। यस्तो लडेँ अनि म त लडेँ भन्ने छ नि। ढुङ्गा छिर्यो। हेलो,
हाई।
त्यसै अब यो युट्युबमा चाहिँ जाँदैन होइन, त्यही पनि भ्लग स्लग के, हामी भ्लगर होइन, ठिक छ। अहिले भेटौँला नि मासतिर होइन। बब्बाल ठाउँ छ ल, सक्दैन होला यत्रो हिँड्न त, पसिना खलखल, जिउज्यान खत्तम, सुके मान्छे म। महादेवलाई भेट्नलाई आइरहेको छु। महादेवको जट्टामा मलाई तानेर लानुभयो नि हुन्छ यार, जट्टामा झुन्डिन्छ। के अरे सर्पलाई पठायो भने चाहिँ डर लाग्छ। सर्प
मैले यसलाई भनेको है, एउटा बोकौँ भनेको मासले।
एउटा हल्का हानेर आएको।
के
हेलो हेलो, हजुर हजुर, अँ फेरिदिएको अरे।
झ्याप हुँदिन्छु म।
झ्याप हो क्या हो?
हामी चाहिँ जाँदैछौँ, पछाडि चाहिँ ग्रुपहरू, गाह्रो छ अलिकति, अलि अप्ठ्यारो केटा हो, बिस्तारै जाउँ। जुकाको पनि डर छ, जुका आउँछ अरे, डेटो लगाइरह अङ्कल मेरो अँध्यारो आइरह।
हामी 2-3 घन्टा हिँडिस्यो।
अझै लाग्छ है, अझै 1 घन्टाभन्दा बढी
लाग्छ अरे। 2-3 घन्टा हिँड्छ्यो हामी।
अहिले चाहिँ होइन, लगातार हो।
यही हो मेरो विरक्त थोपडा हड्डी कङ्कालज्यू, त्यही पनि हिँडिरहेको छु म। जय शिव शम्भो कैलाशपति भोलेनाथ।
हिँड्यौँ।
म भेट्न आइरहेको छु।
लगभग 2.5 घन्टा हिँड्यौँ होला होइन सरकार, 2.5-3 घन्टा हिँड्यौँ। बल्ल बल्ल अब लगभग हामी लक्ष्यको नजिक आइसक्यौँ, धेरै नजिक आइसक्यौँ।
लक्ष्यको धेरै धेरै अब भक्ति आइसक्यो लक्ष्यको नजिक।
1:15मा आइपुग्यो हामी।
अब यहाँ भर्याङ पनि देख्यो, अलिकति अलिकति आशा
काका नि धेरै थकिन देखिन्छ होइन।
नानी बुढो भयो।
जाग्यो। जो यहाँ घाम लाग्छ कि लाग्दैन ठेगानै, घामलाई बाटै नपाउनु जस्तो लाग्यो यता चाहिँ लाग्नलाई। तर जे होस् ठिक छ, रमाइलो ठाउँ छ, खुसी लागिरह, अलिअलि गाह्रो पनि भइरह त्यही। ल सरकार, यहाँनिर यो डन्डीहरू चाहिँ कसरी ल्याएर हाल्यो होला यार?
ट्याक्कै त्यहाँ डाँडामा रहेछ होइन।
भ्यू चाहिँ एकदम तपाईँको एकदम खतरा छ है। ल सरकार यता हेरिदिउँ न सबजना, ल ग्रुपमै हेरिदिउँ न हो। हेलो सरकार, हाम्रो फेभरेट सरकार कता हो?
फाइनली केटा भेट भयो।
ल यता हेरौँ, यता हेरौँ एकछिन त सरकार। त यार सरकार यार हेरी
म सानो मान्छे
आउँदैछ, तर अझै बेस्ट निकाल्ने कोसिस गर त यार सरकार।
फाइनली हामी मन्दिरमा आइपुगेको होइन त।
बल्ल फिल आयो नि त, फाइनली आइपुग्यो गाइस।
सर दाइको हिँडाइ एकदम रमाइलो छ।
अरू मेरो अरूभन्दा ट्र्याक चाहिँ राम्रो छ कि, यस्तै ट्र्याक लाएर आउनु कि।
कस्तो ट्र्याक, यस्तो ट्र्याक होइन त।
होइन, एकदम कम्फर्टेबल, त्यो पसिना पनि नसोसिने
सरकार झारिदिनु त त्यो सालको ट्र्याक पसलमा, त्यो सालको ट्र्याक
होइन। सिलाउने कपडा झार्दा नि सिलाएर लाउँछ मान्छेले।
त्यो नझाडिकन भन नि, त्यो रेनकोटको हेर्नु न, हेर्नु
हो, त्यही त राम्रो हो नि।
केटा अब रेनकोटको लुगा लगाउनु पर्ने बेला भयो है।
यस्तो ठाउँमा आउनलाई चाहिँ एकदम।
ल सरकार।
लटरम्मेश्वर महादेव। के माग्नु भयो त? के माग्नु भयो त भगवान्सँग?
मनको कुरा भन्नु हुँदैन नि, अब मनभित्र राख्नुपर्छ।
ठिक छ, ठिक छ, माग्नु भयो होला नि केही न केही त। फेरि एकचोटि दिउँ न होइन।
खै त सरकार अलिकति ल आइरहेको त सरकार खतरा दामी।
फोटोग्राफर बजरङ्गी सरकार।
त गएर बस्ने बस्यो त साइडमा।
बस्दैन। देख्छ।
देखेले आएको ल
हामी छिरेको भिडियो बनाइसक्यो अरे।
जान त जयबात जान जान
जुत्ता खोल्नुपर्छ। पर्छ।
पुरै धुवा धुवा भयो यार, धुवा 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 भयो।
पर्छ नि एकछिन जाने हो कि पर्छ नि।
सुशील दाई यहाँनिर, सुशील दाई र
लाइट बार्दैन लाइट।
यहाँबाट फोटो नआयो। चप्पल खोल्के चल्न जाँदा तुम जुत्ता पहन लीजिए।
उता बजाउनु न, खासै धुवाले उ गरेन।
महादेव जय शम्भो।
भोलेनाथ कि।
यता यता।
तिनजना त अट्दैन होला यार। म गर्छु, म एकछिन।
ल निक्लिनु ल तपाईँ।
ओम नमः शिवाय।
ओ फोटो चाहिँ एउटा त्यो मोबाइल चाहिँ पठाइदियो तेरो चाहिँ।
आएर चाहिँ जान जान, देखिरहेको छु पुरा सफा,
त्यो होइन कि यहाँ दिनु नि मोबाइल चाहिँ।
एकदम दामी फोटो आइरहेको छ कि।
दिनु न।
महादेवलाई पनि धुवा धुवा भयो होला कि, खतरा के। यहाँ त्रिशुल बोकेर, त्रिशुलधारी महादेव, महादेवको जट्टा यता पनि जट्टा पलेट कसेर भन्नु छ।
निक्लिँदैन, जाम हुन्छ फेरि।
गरिदिउँ न, सबैको भिडियो गरिदिनु न त यार। मस्तले ठोको है घन्टा चाहिँ केटा हो। यसरी म नि टिका लगाउनु भयो। वा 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 वा। अनि पैसा चाहिँ छैन त, फुल मात्र त।
विशाल यता हेर्दा एकचोटि त म यो सबै निकाल्ने भने यार आउँदै आएन नि यार।
सबैको गर्ने ओ हाट्न भिडियो गर्ने। ओ भाइ, ओ खतरा ठुक्दी यार, तर घन्टी
ल भाइ यता हेर्दै नि त,
यता पनि ठोकेला बुवा।
एउटा हानिदिने हो त, तर भाइले
फोटो हानिदिने हो।
हान्छु नि म।
बस त लुरी।
यसको पश्चाताप भनेको एउटा आँखाले मात्र अरू केही हुँदैन।
घोडारै छ है कडा।
कहाँ पुगिन्छ त्यो तलै छ नि, अस्ति आएको छ जा पढ्दा पछाडि
खै खै सफल आएन। सफल मैले देखाइदिन्छु।
यदि
पास भएन जाउँ गइदिने होइन।
ल केटाहरू कहाँ?
महादेवबाट चाहिँ मेरो ल है गाइस, हामी हिँडेको, हाम्रो भ्लग यहीँनिरबाट सकिन्छ। Good night. जानुपर्ने ठाउँ ऊ त्यहाँबाट पुरै माथि माथिको खतरा जानुपर्छ। ल